नमस्कार। आजको यो छोटो भिडियोमा म विशेष गरी एकीकृत पाठ योजना, इन्टिग्रेटेड लेसन प्लान कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा छोटो कुराकानी गर्न गइराखेको छु। पाठ्यक्रम विकास केन्द्रले तयार गरेको वा परिमार्जन गरेको पाठ्यक्रमहरूमा अहिले एकीकृत स्वरूपलाई विशेष जोड दिन खोजिएको छ। हामीले पाठ्यक्रम विकास केन्द्रको विद्यालय शिक्षाको पाठ्यक्रमलाई मूल्याङ्कन गर्ने क्रममा वा विश्लेषण गर्ने क्रममा हामी कक्षा 1, 2, 3 को पाठ्यक्रम पूर्ण रूपमा एकीकृत पाठ्यक्रमको रूपमा विकास गरेको पाइन्छ भने कक्षा 4 देखि माथिका कक्षाहरूमा पनि एकीकृत स्वरूपलाई विशेष जोड दिएको पाइन्छ। त्यसैले यो एकीकृत पाठ्यक्रमको आफ्नो विशेषताका आधारमा कक्षा कोठाको सिकाइ प्रक्रिया, बालबालिकाहरूको सिक्ने प्रक्रियालाई निर्देशित गर्नको निमित्त हामीले पाठ योजनाहरू पनि एकीकृत रूपमा बनाउनु पर्ने अबको आवश्यकता बनेको छ। त्यसैले आजको यो छोटो भिडियोमा म कसरी एकीकृत पाठ्यक्रमहरू निर्माण गर्न, एकीकृत पाठ योजनाहरू निर्माण गर्न सकिन्छ भन्ने सवालमा छोटो चर्चा गर्ने प्रयत्न गरिराखेको छु। विशेष गरी एकीकृत पाठ योजना निर्माण अहिलेको आवश्यकता बनिराखेको परिप्रेक्ष्यमा बालबालिकाहरूको सिकाइको क्रममा मुख्य गरेर सिकाइलाई कसरी जीवन उपयोगी बनाउन सकिन्छ, सिकाइलाई कसरी सान्दर्भिक बनाउन सकिन्छ, त्यो पक्ष अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले पाठ्यक्रममा सिकाउनु पर्ने मुख्य विषयवस्तुका अतिरिक्त अहिले व्यवहार कुशल सिपहरू पनि जोड्न खोजिएको छ र व्यवहार कुशल सिपहरूसँग सिकाइका मुख्य विषयवस्तुहरू जोडेर यदि हामीले पाठ योजना निर्माण गर्ने हो भने त्यो पाठ योजना वास्तवमै जीवन उपयोगी हुन्छ र बालबालिकाहरूको जीवनमा यसले प्रत्यक्ष प्रभाव पार्न सक्छ। यसै कुरालाई मध्यनजर गर्दै मैले एउटा सानो यो एकीकृत पाठको पाठ योजनाको नमुना यहाँ प्रस्तुत गर्ने जमर्को गरिराखेको छु र कक्षा 1 को हाम्रो सेरोफेरो भन्ने विषयसँग सम्बन्धित रहेर मैले एउटा एकीकृत पाठ योजना यहाँ प्रस्तुत गर्न खोजिराखेको छु। यसै सन्दर्भमा यसै प्रकृतिका पाठ योजनाहरू माथिल्ला कक्षाहरूमा पनि अब बिस्तारै निर्माण गर्दै त्यस आधारमा शिक्षण गर्न सक्नुपर्छ भन्ने पाठ्यक्रमको उत्कट अभिलाषा भएको हुनाले वा पाठ्यक्रमको उद्देश्य भएको हुनाले एकीकृत पाठ योजनाप्रति हामीले बढी ध्यान दिनुपर्ने आवश्यकता छ। आजको यो पाठ योजनाको यो सानो उदाहरण प्रस्तुतिमा मैले कक्षा 1 को हाम्रो सेरोफेरो भन्ने विषय क्षेत्रबाट एउटा पाठलाई प्रस्तुत गर्न खोजिराखेको छु र यो पाठलाई प्रस्तुत गर्ने क्रममा यो म र मेरो परिवार भन्ने थिम भन्छौँ हामी, थिमेटिक पाठ्यक्रम छ। यो अहिले पाठ्यक्रमको स्वरूपमा बहुविषयक पाठ्यक्रम, अन्तर्विषयक पाठ्यक्रमहरूको जुन अभ्यास भइराखेको छ, विशेष गरी बहुविषयक पाठ्यक्रमहरूमा विषयहरू धेरै भए पनि विषयहरूमा एक अर्का सँग अन्तर सम्बन्धित थिमहरूमा नै चर्चाहरू गरेको पाइन्छ। उदाहरणको लागि मैले भर्खरै प्रस्तुत गर्न खोजेको कक्षा 1 को हाम्रो सेरोफेरोको पाठ्यक्रमलाई हेरिरहँदा यहाँ म र मेरो परिवार भन्ने एउटा थिम छ। कक्षा 1 कै नेपालीमा हामीले हेर्ने हो भने म र मेरो परिवार थिममा चर्चा गरेको देख्न पाउनेछौँ। त्यसै गरी गणितमा म र मेरो परिवार नै थिम रहेको छ भने अङ्ग्रेजीमा मी एन्ड my family भन्ने थिममा पाठ रहेको पाउन सक्छौँ। यसरी थिमेटिक करिकुलम, एक अर्कासँग कनेक्सन भएको करिकुलम चाहिँ अहिले देख्न सकिन्छ। त्यस कारणले पनि एकीकृत स्वरूपमा पाठ्ययोजनाहरू बन्नुपर्छ यो साना कक्षाहरूमा सँगसँगै माथिल्ला कक्षाहरूमा पनि। त्यसैले अहिले यो मैले प्रस्तुत गर्न खोजेको जुन म र मेरो परिवार भन्ने हाम्रो सेरोफेरोको यो मुख्य थिमभित्र धेरै विषयवस्तुहरू छन्। उदाहरणका लागि हामी यहाँ देख्न सक्छौँ हाम्रो परिचय, हाम्रो पहिरन, हाम्रो खानेकुरा, हाम्रा खेलौना, हाम्रो परिवार, हाम्रो काम, हाम्रो सामान, यो धेरै यस्ता विषयवस्तुहरू छन्। यसमध्ये आज मैले यो पाठमा चाहिँ हाम्रो परिचय आधारमा एउटा पाठ योजना प्रस्तुत गर्न खोजिराखेको छु। पाठ 1 को हाम्रो परिचय। हाम्रो परिचय भन्ने पाठ पढिसके पछाडि वा त्यो पाठका शिक्षण सिकाइ क्रियाकलापहरू सम्पन्न भइसकेपछि बालबालिकाहरूले के कुरा हासिल गर्नुपर्नेछ भन्ने कुरा नै अत्यन्त महत्त्वपूर्ण पक्ष हो। पाठ योजना निर्माण गरिरहँदा यहाँ सिकाइ उपलब्धिको ठुलो भूमिका हुन्छ। सिकाइ उपलब्धि सँगसँगै मैले अघि प्रसङ्ग उठाएँ व्यवहार कुशल सिपहरू, के के व्यवहार कुशल सिपहरू विकास गर्न सकिन्छ भन्ने सन्दर्भ चाहिँ यसमा जोड्न सकिन्छ। र हाम्रो परिचय जुन पाठभित्र तीनवटा उद्देश्यहरू रहेका छन्। पहिलो उद्देश्य आफ्नो नाम र ठेगाना बताउन, दोस्रो परिवारका सदस्यहरूलाई उपयुक्त अभिवादन गर्न र तेस्रो आफूभन्दा सानालाई माया गर्न। यो तीनवटा सिकाइ उपलब्धिहरू यस पाठका रहेका छन्। सँगै यो तीनवटा सिकाइ उपलब्धिहरू हासिल गरिरहने क्रममा बालबालिकाहरूले सँगै सिक्नुपर्ने व्यवहारिक सिपहरू पनि यहाँ प्रस्तुत गरिएको छ। यहाँले देख्न सक्नुहुन्छ वैयक्तिक जिम्मेवारीका प्रसङ्गहरू यहाँ उठेका छन्, सञ्चारको प्रसङ्ग उठाइएको छ, सक्रियतापूर्वक सुन्ने सिपको कुरा उठाइएको छ। त्यसैले यस्ता सिपहरू यति मात्र नभएर अन्य थप विविध व्यवहार कुशल सिपहरू पनि यहाँ विकास गर्न सकिन्छ। मैले यो योजनाको विस्तृत व्याख्या गर्ने क्रममा थप उदाहरणहरू पनि प्रस्तुत गर्नेछु। यसरी सिकाइ उपलब्धि सँगसँगै व्यवहार कुशल सिपहरूलाई जोड्दै कसरी एकीकृत पाठ योजना चाहिँ निर्माण हुन सक्छ त भन्ने छलफल म अगाडि बढाउने क्रममा यहाँ अहिले यतिखेर यो पाठ योजनामा म आफ्नो नाम र ठेगाना बताउन सक्नको लागि क्रियाकलापहरू यहाँहरूको अगाडि प्रस्तुत गर्नेछु। यसका लागि केही सामग्रीहरूको आवश्यकता पर्नेछन्। पाठसँग सम्बन्धित यहाँ तीनवटा उद्देश्यहरू थियो। तीनवटा उद्देश्य पुरा गर्नका लागि विविध सामग्रीहरू चाहिन सक्छ। पाठसँग सम्बन्धित चित्र तथा रेखात्मक चिन्हहरू, चित्रहरू, बकुन्डो, श्रव्य दृश्य सामग्री आदि। र मैले विशेष गरी एउटा उद्देश्यमाथि केन्द्रित रहेर यो छलफल अगाडि बढाउनेछु। र भर्खरै मैले आफ्नो परिचय दिन सक्ने बनाउनको लागि अब केही क्रियाकलापहरू यहाँहरूको अगाडि प्रस्तुत गर्न जमर्को गरिराखेको छु र जसलाई हामी सिकाइ सहजीकरण क्रियाकलाप भन्छौँ। सिकाइलाई कसरी सहजीकरण गर्ने त्यसका क्रियाकलापहरू। उदाहरणका लागि पहिलो क्रियाकलापको रूपमा हामीलाई परिचय दिन सक्ने बनाउनु छ, बालबालिकाहरूलाई परिचय दिन सक्ने बनाउनु छ। यसका लागि शिक्षकले कक्षामा प्रवेश गरेपछि विद्यार्थीहरूलाई दुई हात जोडेर नमस्कार गर्न सक्नुहुन्छ र एक दुई पटक दोहोर्याएर नमस्कार गर्ने अभ्यास गरिसकेपछि अनि बिस्तारै बिस्तारै बालबालिकाहरूले पनि नमस्कार भन्दै आफ्नो परिचयहरू प्रस्तुत गर्न सुरुवात गर्नेछन्। यसबाट बिस्तारै सुरुवात गर्न सकिन्छ परिचय दिने सिप विकास गराउनको लागि। यो परिचयको सिप विकास गरिरहने क्रममा दुई हात जोड्ने क्रममा पनि यहाँ गणितको प्रसङ्ग आइराखेको छ। दुई हात जोड्नु, दोहोर्याउनु यो गणितका सिपहरूभित्र पर्छ। यसैले विविध कुराहरूलाई सँगै सँगै एकीकृत गरेर अगाडि बढ्न सकिन्छ। थप हामीले क्रियाकलापको रूपमा विद्यार्थीहरूलाई पालै पालो आफ्नो नाम, उनीहरूको उमेर, हाल पढिरहेको कक्षा, विद्यालयको नाम, आफूलाई मनपर्ने खानेकुरा, मनपर्ने खेलौना आदिबारे पनि प्रश्न सोधी परिचय बताउनको लागि अभ्यास गराउन चाहिँ सकिन्छ र उनीहरूले दिएको परिचय, उनीहरूको हावभाव, उनीहरूका प्रस्तुति सबै कुरालाई शिक्षकले मूल्याङ्कन गर्दै थप सुधारका लागि प्रयत्न गरिरहनु पर्ने हुन्छ। उदाहरणका लागि यहाँले चित्रमा देख्न सक्नुहुन्छ, एक नानी र बाबु चित्रमा देख्न सक्नुहुन्छ। रूपक र डोल्मालाई हामी यहाँ देख्न सक्छौँ। रूपक र डोल्माको जोडीलाई बोलाएर हामी परिचयको आदान प्रदान गराउन सक्छौँ। डोल्माले नमस्कार म डोल्मा भन्दैछिन् भने रूपकले नमस्कार म रूपक भन्दैछन्। यसरी आफ्नो परिचयको सुरुवात चाहिँ अभ्यासबाट गराउन सकिन्छ। त्यसैले यो अभ्यास गरिरहँदा अभिवादन गर्ने बानीको विकास हुन्छ एकातिर भने संवाद सिप पनि सँगै विकास हुन्छ। त्यसैले यसरी परिचयका क्रमलाई अघि बढाउन सकिन्छ। यस चित्रमा एउटा नानीले यो परिचयकै क्रममा एउटा सानो गीत गाउने प्रयास गरिराखेको देख्न सकिन्छ र गीतका माध्यमबाट पनि परिचयको क्रमलाई अघि बढाउने यो सिलसिला चलेको छ। नानी भन्दैछिन्, नमस्कार नमस्कार मेरो नमस्कार, तिमीलाई कस्तो छ, मलाई सन्चै छ। यसरी गीतको माध्यमबाट पनि परिचयलाई अघि बढाउँदा गीत गाउने सिपको सँगै विकास भइराखेको हुन्छ। लयात्मक रूपमा लयबद्ध बनाएर कुनै कुराहरू भन्ने कलाको विकास सँगै भइराखेको हुन्छ। हाम्रो प्रमुख उद्देश्य त अभिवादन गर्दै आफ्नो परिचय दिने नै हो। त्यसभित्र पनि धेरै सिपहरू सँगै सँगै विकास गर्न चाहिँ सकिन्छ, जहाँ यहाँ यी नानीले गीत गाउने सिपको विकास गरिराखेकी छन्। यसै क्रममा अझ महत्त्वपूर्ण रूपमा यस क्रियाकलापलाई, परिचयको क्रियाकलापलाई अघि बढाउनको निमित्त नमस्ते खेल खेलाउन सकिन्छ। हेरौँ कसरी खेल्न सकिन्छ नमस्ते खेल। यसका लागि बालबालिकाहरूलाई गोलो घेरामा राख्नुपर्ने हुन्छ र गोलो घेरामा बालबालिकाहरूलाई राखिसके पछाडि बालबालिकाहरू गोलो घेरामा घुम्दै दुई बालबालिकाहरूलाई गोलो घेराको बिचमा बोलाउने र उनीहरूलाई अघि रूपक र डोल्माले परिचय गरेको जस्तै अरू थप कुराहरू पनि जोडेर आफ्नो उमेर, आफ्नो बस्ने ठेगाना लगायतका पक्षहरू पनि जोडेर परिचयको अभ्यासहरू गराउन चाहिँ सकिन्छ। यसरी परिचयको अभ्यासहरू गर्दा उनीहरूलाई खेलको माध्यमबाट सिक्न पाउँदा अत्यन्त खुसी लाग्छ र खेलको माध्यमबाट यसरी सिकिरहँदा अन्य धेरै पक्षको पनि सँगै विकास भइराखेको हुन्छ। उदाहरणको लागि शारीरिक विकास, यो खेल्ने क्रममा घुम्दै खेल्दै गर्दा शारीरिक विकास भइराखेको हुन्छ। सँगै यो समूहमा रमाउँदै खेल्ने अवसर प्राप्त गर्दा सामाजिक विकास भइराखेको हुन्छ। सँगै उनीहरूले खेल खेल्ने क्रममा नमस्ते गर्दै साथीलाई आफ्नो परिचय दिने क्रममा मानसिक विकास भइराखेको हुन्छ भने उनीहरूको यो खुसी, यो खेल खेल्दाको आनन्दबाट संवेगात्मक पक्षको विकास पनि भइराखेको हुन्छ। त्यसैले एकैपटक हामी भन्छौँ हेड पनि अन भइराखेको हुन्छ, हार्ट पनि अन भइराखेको हुन्छ, ह्यान्ड पनि अन भइराखेको हुन्छ। यो ढङ्गले हामीले अन्य विविध सिपहरू यो सानो एउटा सिकाइ यो उपलब्धि हासिल गराउने क्रममा अरू थप सिपहरू विकास गर्न चाहिँ सक्छौँ। यसै क्रममा बालबालिकाहरूले रमाइलोसँग खेल खेल्दै यी सिपहरू विकास गर्ने क्रममा हामीले थप सिपहरू विकास गराउन सक्छौँ। थप क्रियाकलापको माध्यमबाट यहाँ केही बालबालिकाहरूलाई प्रश्न सोध्न सकिन्छ। उदाहरणका लागि खेल खेल्न पाउँदा कस्तो लाग्यो भन्ने प्रश्नमा बालबालिकाहरू रमाइलो लाग्यो, खुसी लाग्यो भन्न सक्नेछन्। त्यसबाट संवेगात्मक एउटा पक्षको विकास चाहिँ सम्भव देखिन्छ। भने हामीले नमस्ते खेलबाट के सिक्यौ भनेर प्रश्न गर्यो, के सिक्नुभयो भनेर प्रश्न गर्यो भने पक्कै पनि उनीहरूले त्यो आफूले सिकेका कुराहरूलाई प्रस्तुत गर्नेछन्, भन्नेछन्, बताउनेछन्। त्यसबाट उनीहरूको प्रस्तुतिकरण कला, एउटा प्रस्तुतिकरण निर्धक्क रूपमा गर्न सक्ने क्षमताको विकास भइराखेको हुन्छ। भने खेलमा कतिजना साथीहरू सहभागी छन् भनेर प्रश्न गर्दा आफ्नो त्यहाँ भएका साथीहरूलाई गणना गरेर जवाब दिन सक्ने उनीहरूको भाषागत पक्ष पनि विकास हुन्छ, सँगै गणितका पक्ष पनि विकास भइराखेको हुन्छ र सङ्ख्यात्मक पक्ष पनि यसमा जोडिएर आउँछ, जसलाई हामी एकीकृत भनिराखेका छौँ। प्रसङ्ग एउटा सेरोफेरोको परिचय दिने, अभिवादन र परिचय दिने हुँदाहुँदै पनि हामी संवेगात्मक पक्षको विकास गरिराखेका छौँ, प्रेजेन्टेसन प्रस्तुतिकरण कलाको विकास गरिराखेका छौँ, गणितको पक्षको विकास गरिराखेका छौँ। सँगै खेल खेल्दा आफ्नो साथी लड्यो भने के गर्नुहुन्छ भनेर प्रश्न गर्नुभयो भने लड्यो भने के गर्ने होला भनेर सोच्न सक्छन् र उनीहरूले उठाउनुपर्छ भन्ने जुन आफ्नो जिम्मेवारीपनको बोध गर्न सक्छन्, त्यो उत्तरदायित्व पक्षको बोध गर्न सक्छन्, जुन अर्को महत्त्वपूर्ण सिप हो, जसलाई हामी अघि मैले प्रसङ्ग उठाएँ व्यवहार कुशल सिप भनेर भन्ने गर्छौँ, लाइफ स्किल, सफ्ट स्किल भनेर भन्ने गर्छौँ। सँगै खेलमा केटा वा केटीको को धेरै छन् भनेर प्रश्न गर्नुभयो भने केटा र केटीको सङ्ख्या छुट्याउन सक्नेछन् र केटा र केटीको सङ्ख्या छुट्याउने क्रममा गणितीय रूपमा विश्लेषण गर्न सक्ने क्षमताको विकास, तुलना गर्न सक्ने क्षमताको विकास भइराखेको हुन्छ उनीहरूमा। भने आफ्नो साथीलाई खेल खेल्ने तरिकाबारे बताउनुहोस् भनेर आफूले कसरी त्यो खेल खेलिराखेको छ त्यो तरिका बताउने क्रममा थप सञ्चार सिपको विकास भइराखेको हुन्छ। आफूमा भएका विविध कुराहरू कसरी सञ्चार गर्ने भन्ने सिप चाहिँ यस माध्यमबाट विकास भएको देख्न सकिन्छ। भने खेल खेल्दा झगडा गर्नुहुन्छ कि हुँदैन भनेर प्रश्न गर्न सकिन्छ। अझ माथिल्लो तहमा पुगेर हामी यस्ता प्रश्नहरू ती मसिना बालबालिकालाई गर्छौँ र उनीहरूले आफ्ना जवाफहरू दिने गर्छन्, जसमा झगडा गर्नु हुँदैन, मिलेर खेल्नुपर्छ भन्ने सन्देश पनि हामी प्रवाह गर्छौँ र उनीहरूले पनि त्यो सन्देशलाई ग्रहण गरिराखेका हुन्छन्, अभिव्यक्त गरिराखेका हुन्छन्, जसले व्यवहार पक्षलाई उजागर गर्ने गर्छ। भने झगडा भयो भने के गर्नुहुन्छ भन्ने प्रसङ्गमा के गर्ने होला भनेर सोच्न सक्छन् र कल्पना योजनाका बारेमा उनीहरूले थप आफ्नो सोचाइलाई अघि लैजान सक्छन्। त्यसैले यसरी हामीले थप प्रश्नहरू गर्दै खेल खेल्दा खेल्दै बिचमा नै अरू कक्षाका साथीहरूले बोलायो भने के गर्नुहुन्छ भनेर प्रश्न गर्दा उनीहरूका जवाफ हुन सक्छन्। त्यसका लागि निर्णय गर्नुपर्छ, के भन्ने होला, खेल्दा खेल्दै कसैले बोलायो भने के भन्ने होला निर्णय गर्न सक्छन्। यसरी हामीले एउटा सानो सिकाइ उपलब्धिलाई हासिल गराउने क्रममा गरिएका यी क्रियाकलापहरू, तयार गरिएका यी क्रियाकलापहरू कति एकीकृत छन्, जसबाट कति धेरै सिपहरू चाहिँ सँगै विकास गर्न सकिन्छ। यस पक्षमा हामी अत्यन्त सजग र अत्यन्त सचेत हुनुपर्ने आवश्यकता छ। त्यसैले हामीले विशेष गरी योजनाहरू, पाठ योजनाहरू बनाइरहँदा यस्ता पक्षहरूलाई केवल अत्यन्त सतही रूपमा पाठ योजना निर्माण गरिरहनु भन्दा पनि अब अलिकति पाठ्यक्रमलाई, शिक्षक निर्देशिकालाई हेर्दै आफ्ना अनुभवहरू जोड्दै के विकास गर्न खोजिएको, कुन पक्षको विकास गर्न पाठ्यक्रमले सङ्केत गरिराखेको छ, त्यो पक्षमा हामीले क्रियाकलापहरूलाई अत्यन्त एकीकृत बनाएर लाने प्रयास गर्न सक्यो भने अवश्य पनि सिकाइ प्रभावकारी हुन्छ र हामीले पाठ्यक्रमले खोजेको यो सान्दर्भिक सिकाइ, जीवनोपयोगी सिकाइ हासिल गर्न सक्छौँ। अहिले हाम्रो पाठ्यक्रम कम्पिटेन्सी बेस्ड करिकुलम भन्छौँ, सक्षमतामा आधारित पाठ्यक्रम। यो सक्षमता विकास गर्ने हो, केवल केही कुरा गरेर अङ्क प्राप्त गर्ने मात्र पाठ्यक्रम होइन कि हाम्रो जीवनलाई सफल बनाउने पाठ्यक्रम भएको हुनाले हामीले यस्ता विविध सिपहरूलाई यो एकीकृत रूपमा विकास गर्नुपर्ने हुन्छ। र पाठ्यक्रम यो हाम्रो पाठ्ययोजना भएको हुनाले विभिन्न अङ्गहरू पाठ्ययोजनाका हुन्छन् नै, त्यसै क्रममा यो मूल्याङ्कनको अङ्ग पनि हुन्छ र यी माथिका विविध क्रियाकलापहरू गरिसकेपछि हामी बालबालिकामा हासिल भएका सिकाइ उपलब्धिहरू, जुन हाम्रो सिकाइ उपलब्धिको क्रममा हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ, विश्लेषण गर्नुपर्ने हुन्छ, हासिल भए नभएको पहिचान गर्नुपर्ने हुन्छ। त्यसका लागि पनि हामीले उनीहरूसँग विभिन्न मूल्याङ्कनका साधनका माध्यमबाट मूल्याङ्कन गर्नुपर्ने हुन्छ। उदाहरणका लागि यहाँ मौखिक अभिव्यक्तिका माध्यमबाट मूल्याङ्कन गर्न सकिन्छ। तपाईँको नाम के हो, तपाईँ घरको कुन ठाउँमा पर्छ लगायतका विभिन्न प्रश्नहरू गरेर उहाँहरूमा सिकाइ उपलब्धि हासिल भयो भएन परीक्षण गर्न सकिन्छ। र जुन बालबालिकाहरूमा सिकाइ उपलब्धि हासिल भएको छ उहाँहरूलाई अरू साथीहरूलाई सहयोग गर्न भन्न सकिन्छ भने जुन बालबालिकाहरूमा हासिल हुन सकेको छैन उहाँहरूलाई पुनः सिकाउने प्रयास गरिन्छ, जसलाई हामी निरन्तर विद्यार्थी मूल्याङ्कन भन्छौँ, कन्टिन्युस स्टुडेन्ट एसेसमेन्ट भन्छौँ। त्यो पार्टलाई हामीले बढी फोकस गर्नुपर्छ र कहिलेकाहीँ यस्तो कामहरू गरिरहँदा कतिपय बालबालिकाहरूलाई सिकाउन नसकिने पनि अवस्था हुनसक्छ, अत्यन्त कठिन पनि हुनसक्छ। यस्तो बेलामा बालबालिकाहरूको घटना अध्ययन, मामला अध्ययन पनि गर्नुपर्ने हुन्छ, जसबाट उनीहरूका अप्ठ्याराहरू के हुन्, किन सिक्न नसकेका हुन्, यी पक्षहरूको विश्लेषण गरेर यसको प्राप्ति खोजी गर्दै समाधानका उपायहरू बिस्तारै खोजी गर्दै अगाडि बढ्नुपर्छ। त्यसैले भनिन्छ टिचरले क्यास र कार प्रयोग गर्नुपर्छ। क्यास कन्टिन्युस एसेसमेन्ट सिस्टम र कार क्लासरुम एक्सन रिसर्च, यो दुईटाको माध्यमबाट हामीले सिकाइलाई बढी प्रभावकारी बनाउन सक्छौँ। पक्कै पनि यो सानो भिडियो को माध्यमबाट मैले आज कसरी एकीकृत पाठ योजना तयार गर्ने भन्ने सन्दर्भमा केही कुराहरू यहाँहरूको बिचमा राख्ने प्रयत्न गरेँ। यो मेरो सानो प्रयास हो र यो प्रयासहरू हामी सबैले गरौँ र यो प्रयासस्वरूप हामीले अबको पाठ्यक्रमको परिमार्जित स्वरूप अनुसार, पाठ्यक्रमको जुन कम्पिटेन्सी बेस्ड नेचर अनुसार सक्षमतामा आधारित पाठ्यक्रम भएको हुनाले विविध सिपहरूलाई एकीकृत गर्ने कुराहरू, विशेष गरी व्यवहार कुशल सिपहरूका प्रसङ्ग उठाइरहँदा यो कुनै एउटा निश्चित विषयले मात्रै विकास गर्ने होइन, जुनसुकै विषय अध्यापन गरे पनि त्यो विषयहरूबाट व्यवहार कुशल सिपहरू अगाडि बढाउन सकिन्छ। त्यसैले आदरणीय शिक्षक साथीहरू, यहाँ सबैलाई हार्दिक आग्रह, यहाँ जुन विषय शिक्षण गर्नुहुन्छ, जुन कक्षामा शिक्षण गर्नुहुन्छ, पाठ योजना निर्माण गरिरहँदा एकपटक सोचौँ ताकि कसरी म एकीकृत गर्न सक्छु, कस्ता कस्ता सिपहरू विकास गराउन सक्छु, मैले विकास गराउन खोजेको वा यो विशेष गरी यो पाठले विकास गर्न खोजेको प्रमुख उपलब्धि के हो त्यो कुराको पहिचान सँगसँगै यसले थप कस्ता व्यवहार कुशल सिपहरूलाई विकास गर्न सक्छ भन्ने सन्दर्भ सहित हाम्रा पाठ्य योजनाहरू बन्न थाले भने पक्कै पनि हामी एकीकृत स्वरूपमा अगाडि बढ्न सक्छौँ र हामीले खोजेको र हाम्रा बालबालिकाहरूमा विकास गर्न खोजेको हाम्रो अपेक्षा पुरा हुनेछ। हस्त, यहाँलाई यो सानो भिडियो मार्फत यति कुराको सञ्चार गर्दै यहाँहरूको केही प्रतिक्रिया भए लेख्नको लागि आग्रह गर्न चाहन्छु र यहाँसँग आगामी दिनमा यस्तै भिडियोहरू बनाउने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।